इंसिडेंट हुआ, बहुत अनफॉर्चुनेट इंसिडेंट था। उसके लिए देखिए, हमारा हिल्स जो है it's a little different from what we have at in down railways. So हम लोग जो है कोशिश करेंगे कि जो भी इंफ्रास्ट्रक्चर अपग्रेड करना है वो अपग्रेड करें। कंपेंसेशन करने के लिए जो हमारे बेटी का जो अनफॉर्चुनेट कल इंसिडेंट हुआ, उसका कंपेंसेशन में फैमिली को क्लेम्स ट्रिब्यूनल में जाना पड़ेगा, जिसमें जो भी मदद होगा रेलवे की तरफ से लीगली उनको कंपेंसेशन पाने के लिए we'll provide that and we'll try कि उनको जितना हो सके उतना कंपेंसेशन मिले।
सर आज
लिए पेपर वर्क पहले तो हमारा प्रायोरिटी है कि बेटी का अंतिम क्रिया हो सके। उसके बाद जब वो हो जाता है then we'll call the parents and parents के थ्रू एक लेटर के थ्रू उसको पेपर वर्क चालू होगा। उसके बाद will guide them जैसे जैसे होगा and as soon as possible, जितनी जल्दी हो सके उतनी जल्दी उन लोगों को कंपनसेशन हम लोग लीगली जो है प्रोवाइड करने की कोशिश करेंगे।
सर पिछले दिन
इसके लिए हम और जीटीए और बाकी सभी स्टेक होल्डर्स जो हैं उससे बात करेंगे, ठीक है। जो भी इसमें we are always open to ideas. देखिए, कोई भी एक्सीडेंट होना this is not something we desire, ठीक है। तो हम लोग कोई बात करके जो भी अपग्रेडेशन होगा हमारी तरफ से या जीटीए के तरफ से या आम पब्लिक के तरफ से, सबको हम लोग फॉलो करेंगे। जो भी ऐसा फ्यूचर में ना हो, हर संभव प्रयास हम लोग।
सर ये बैक टू बैक हो रहा है ना सर, तो इसके लिए आप लोगों ने क्या एक्शन लिया सर? और ड्राइवर को कोई एक्शन हो सकता है सर?
कल जो इंसिडेंट हुआ अनफॉर्चुनेटली, वो क्रॉसिंग का इंसिडेंट है, उसमें इंफ्रास्ट्रक्चर अपग्रेड का रिक्वायरमेंट होगा और हम लोग और 2-3 स्टेप्स लेने के लिए कोशिश करें, वो डिस्कशन में है, डिस्कस करके उसको हम लोग करेंगे। अभी ये हमारा प्रायोरिटी है, अभी हमारा प्रायोरिटी है कि हमारी बेटी को कंपनसेशन का जो लीगल रूट है उसके थ्रू कंपनसेशन मिले। उसके लिए जो असिस्टेंस हम लोग की तरफ से रिक्वायरमेंट होगा, हम लोग जो है बाय रूल्स उसको असिस्टेंस बिल्कुल प्रोवाइड करेंगे। तो फिलहाल प्रोसेस जैसे ही हमारी बेटी का अंतिम क्रिया चालू हो जाता है, we'll call the parents and we'll start the process as soon as possible.
देखिए, अभी ये दुखद का घटना है और उसमें हमने को एसडीओ, कंसर्न रेलवे डिपार्टमेंट का ऑफिसर, एडिशनल एसपी मैडम और खरसाङ म्युनिसिपालिटी का चेयरमैन, पंचायत समिति का चेयरपर्सन, पंचायत प्रधान और गांव का प्रतिनिधि भी हम लोगों के साथ में था। So we discuss in this meeting कि जो बच्चा तो गुजर गया, लेकिन उसका फैमिली ने भी कुछ कंपनसेट मिलना पड़ेगा। वो रेलवे का एक लीगल इश्यू भी है, वो लीगल इश्यू में हम लोग जाकर उन लोगों को उस ग्राउंड में, क्योंकि देखिए हम लोगों का जो टोपोग्राफी है हिल्स का टोपोग्राफी और प्लेन्स का टोपोग्राफी अलग है। देखिए, सो इसमें मतलब बार बार एक्सीडेंट हो रहा है। अब सीजन में तो और ज़्यादा एक्सीडेंट होता है, लेकिन बार बार एक्सीडेंट क्यों हो रहा है इसको हम लोग अभी आगे में भी जाकर डिस्कस करेंगे, मीटिंग करेंगे। लेकिन जो हो गया उसके लिए हम लोग कंपनसेशन ग्राउंड के लिए आगे में बहुत फाइट करेंगे। वो लोग ऑफिसर लोग भी बोला हम लोग भी कोऑपरेट करेंगे बोल के, क्योंकि उन लोग भी लगा हुए दार्जिलिंग में। तो ये एक्सीडेंट बोल के जानबूझ तो कोई भी नहीं होता, लेकिन हो जाता है, फिर भी हो जाता है बोल के हम लोग इसको कैजुअली नहीं ले सकता। आगे में भी हम लोग इसको ठीक करना है। सो अभी हम लोग इसको ट्रेन के साथ एफआईआर, जो ड्राइवर का है उसको एफआईआर भी किया है। सो पुलिस इंटीग्रेट करेंगे वो कैसे क्या हो गया बोल के। सो आगे में हम लोग ये कमेटी टीम बोलकर हम लोग आगे और फाइट करेंगे। मैन तो रखना चाहिए आपका। देखिए क्या है कि प्रॉब्लम हम लोग का टोपोग्राफी ऐसा है कि जैसे नहीं तो प्लेन्स में तो क्या है कि जब ट्रेन गुजर जाता है इधर में गेट होना चाहिए, रेल गेट होना चाहिए ना जब ट्रेन गुजरता है। सो हम लोगों का टोपोग्राफी हम लोगों का टोपोग्राफी अलग टाइप का है। पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ। हेर, यो भनेको मेरो एउटा उहाँ परिवारसँग लगाव हो, मेरो रेस्पोन्सिबिलिटिज हो, यो मेरो तर्फबाट दिएको मैले, बुझेनौ? रेलवेको लागि म लिगली फाइट गर्छु अब। अनि मैले कमिटी फर्म गरेको छु। अब यिनीहरूको पनि लिएर लिगल एस्पेक्ट हुन्छ, बुझ्यो? आज म आफू किन आएको भनेको तिमीहरूले यहाँ अरूले लिड गर्नु सक्दैन, उहाँहरूसँग म आफै डिस्कस गरेको। अनि मैले एउटा कमिटी फर्म गरेको छु, त्यहाँको पञ्चायतको मेम्बरदेखि म आफै पनि त्यो कमिटीमा बसेको छु। अनि तिमीहरू कोही चाहन्छौ, तिमीहरू भित्र छौ, तिमीहरू कोही पढेको नाति चाहन्छ, मसँग बस। अनि हेर, म कुनै पनि समात्छु नि, हिजो टुङ्गो लगाएर छोड्छु। हिजो हाइड्रोको इस्यु त्यहाँनिर तल भयो, उनीहरूलाई नोकरी मैले दिलाइदिएँ।
बुझेनौ? यो इस्युज मैले कम्पन्सेसन ग्राउन्डमा म लड्छु उनीहरूसँग।
अझै सर्ट आउट गरिदिनु न तपाईँ।
नानी एउटा कुरो नि, यो प्रोसेस हुन्छ नि त कुनै पनि गभर्मेन्टको, बुझेनौ? गभर्मेन्टको त प्रोसेस हुन्छ नि त, होइन? तिमीहरूले लेखेर दिनु चाहन्छ भने म लिगली फाइट गर्छु, मेरो जिम्मा म लेखेर दिन्छु, बुझेनौ? तिमीहरूले म मेरो प्याडमै यसो म तिमीहरूको हेर, म बेलुका आउँछु पनि तिमीहरू घरमा नानी आएपछि म त्यहाँ आएर म मेरो प्याडमै म लेखेर दिन्छु कि तिमीहरूलाई यो फाइट म आफै गर्छु लिगली, बुझेनौ? सुन हो,
दिनु पर्यो नि त है।
म हेर राम्रोसँगले बुझ, म अब यसमा
होइन सर, तपाईँको आफ्नो व्यक्तिगत तपाईँको एउटा होइन परिवारलाई तपाईँले 1 लाख रुपियाँ दिनुभयो, त्यही त तपाईँको पर्सनली दिनुभएको नि त, त्यो परिवार पक्षलाई चाहिँ एउटा सहयोग होस् या सहयोग भन्दा पनि तपाईँको आफ्नो पर्सनल तपाईँले माया गरेर दिनुभएको हो नि त होइन।
त्यो त मेरो धर्म हो, होइन, अहिले परिवारलाई चाहिन्छ, निड्स हेर,
चाहिन्छ, चाहिएको छ त्यो कुरो सबैले मान्यो होइन। तर तपाईँले इलिगल अब त्यो कुरो चाहिँ फर्दर चाहिँ तपाईँले लिखित रूपमा चाहिँ दिनु पर्यो कि म भोलिको दिनमा चाहिँ म यो नानीको लागि चाहिँ न्याय गर्छु होइन,
होइन? यसो गर कि तिमीहरू हेर, म यहाँ मात्रै न तर नानीको घरमा आउँछु, बुझ्यौ?
गर्छु भनेर चाहिँ तपाईँले दिनु पर्यो नि त,
मेरो एउटा छेउमा गएर नानीको मैले जो उयो आउँदैछ नानीको तल घरमा पनि आउँछु म, तिमीहरू सबै बस्छ, समाज बस्छ, बुझ्यौ? तिमीहरू मात्रै तिमीहरू कतिवटा दुईवटा समाज बस्छ, म तिमीहरूलाई समाजमा हाम्रो सामाजिक मान्छेहरू भयो, पञ्चायत प्रधान समिति घर बोलाउँछु, अनि तिमीहरूको अगाडि म लेखापढी गरिदिन्छु कि उनीहरूको लागि लिगली म फाइट गरिदिन्छु अनि पक्का गर्छु म। हेर, म घुमाउनु मान्छेलाई घुमाउने, आज म किन यहाँ आएको भने पनि होइन, आज म किन यहाँ,
ताकि अब भोलिको दिनमा चाहिँ फेरि फर्दर अरूलाई नहोस्।
फाइट गर्नु चाहिँ नसकौँ।
आज पर्दैन, आज म किन आएको भनेपछि हेर, हामी कोही बेला आवेशमा आउँछौँ, बुझेनौ? आवेशमा आएपछि झमेला हुन्छ, र झमेला भएपछि प्रब्लमको सल्भ हुँदैन हेर नानी हो, बुझेनौ? भोलि कसैले कहाँ गएर झमेला गर्छ, ढुङ्गा हानिदिन्छ, कसैले कहाँ तोड्छ, त्यहाँ बिचमा हाम्रै नानीहरूले पुलिस केस खान्छ, लिगल एस्पेक्ट भएर जान्छ। अनि यो लिगली लड्ने हो। म तिमीहरू बस, तिमीहरू तल बेलुका म 3-4 बजी आइपुग्छु, तिमीहरूको गाउँमै म आउँछु, त्यति बेला नानीको बडी पनि आउँछ, म बसेर तिमीहरूको समाजको मेम्बरहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, म आफै आएर म तिमीहरूलाई सामाजिक लेखेर पनि दिन्छु हेर लिगली। अनि म म्युनिसिपालिटी चेयरम्यान पनि लिएर आउँछु, नभए एसडिओ साहबलाई पनि म लिएर आउँछु हेर गाउँमा तल, बुझेनौ? तल बसेर हेर म खरसाङको, फेरि म बाहिर जाँदैन, भोलिको दिनमा यो इस्यु यहीँ डाइल्युट हुँदैन नानी हेर।
हो।
अनि म एउटा कुरो कमिटीमा लागेपछि म पक्का फत्ते गरेर छोड्छु हेर लागेपछि। त्यही कारण तिमीहरू यसमा अस्योर बस, तिमीहरूको एउटा म गार्जेन जस्तो। आज म किन यहाँ आएको तलबाट छोडेर म आउँछु, आएर मैले तिमीहरूको जे जे इस्यु छ तिमीहरू रिटर्न माग्छ भने म दिन्छु हेर। किन म आज किन म यहाँ तिमीहरूसँग उभिएको छु भने चाहिँ म अब एउटा यो एरियाको लिडर हो, गार्जेन हो म हेर, र म उभिनुपर्छ र बोल्नुको लागि बोल्नुपर्छ हो नि त।
आज त हामीले तपाईँलाई लिडर भनेर आएको हेरेको छुइनँ नि त। आज त तपाईँ हामी त एउटा पर्सनल होइन, तपाईँलाई हामी त पर्सनल दाजु होइन, एउटा परिवारको रूपमा चाहिँ हामीले हेर्दैछु नि त।
म होइन पर्सनल होइन, आज मेरो होइन बुझेँ मैले, तर हो नि त म आज मेरो किन यिनीहरूले भनेको सुन्छ भने चाहिँ मेरो औदाले गर्दा सुन्छ नि त। अनि म यति साह्रो छुइनँ कि म आउँछु भनेपछि नआउने होइन, त्यति छ मेरो यार एथिक, त्यति मेरो एथिक छ, बुझेनौ? त्यहाँदेखि म तल आएर भन्छ भने म एसडिओलाई पनि बोलाउँछु त्यहाँनिर, एसडिओ साहबलाई पनि बोलाउँछु, म आउँछ मैले बोलाएपछि, र उहाँहरूको अगाडि म तिमीहरूलाई म यो केसको रेस्पोन्सिबिलिटी जिम्मेवारी लड्ने म लिन्छु हेर, म तिमीहरूलाई लेखेर पनि दिन्छु त्यति बेला। अनि तिमीहरूलाई मात्रै होइन, त्यहाँको समाजको प्रेसिडेन्ट सेक्रेटरी पनि बोलाऊ, म तिमीहरूको अगाडि लेखेर दिन्छु, पाउँछ हेर। पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ, बुझेन?
हुन्छ हुन्छ
हामीलाई त हेर लाइफको नानीको लस भएको छ, बुझेनौ? मलाई आउनु देऊ न, त्यो परिवारको नानीहरू चाहिँ सबै म जिम्मा लिन्छु, कति नानीहरू पढाएको छु मैले, र म आउँछु बेलुका,
हुन्छ हुन्छ। होइन, एउटा प्रेस मिडियामा भनेको छ नि त, आउनुहुन्छ नि त।
होइन आजै आउँछ, आजै आउँछ म, बुझ्यौ? होइन तिमीहरूको आज यो नभएको म एटलिस्ट त्यहाँ नानीको घरमा आउँथेँ म। ल नानीले होइन, नानीको परिवारले पाउनु पर्यो। अब
अब नानी त बिचरा बितेर गइहाल्यो।
म आउँछु, आउँछु तलै।
नकुरी मिलाइदिनुपर्छ, पैसा मुला सकिहाल्छ, गरिब दुखी हो।